आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सप्तकोशी नदीमा यो वर्षकै उच्च जल सतह, ब्यारेजका 29 ढोका खोलिए, आज पनि भारी वर्षाको सम्भावना कायमै।
बालेन सरकारको सस्तो पपुलिजम, पर्याप्त प्रमाण बिना हाई प्रोफाइल नेता पक्राउ, अदालतबाट धमाधम थुनामुक्त।
जनताको ढाड सेक्ने अर्थमन्त्रीको अर्को झुट, अन्तिम उपभोक्तालाई बिजुलीको भाव बढ्न नदिने स्वर्णिम वाग्लेको घोषणा भाषणमा सीमित, साउन 1 गतेदेखि भ्याट लागू।
नेतृत्वको मौनता विरुद्ध देउबा समूह आक्रामक, साउन 6 गते मिति तोकेरै काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी।
झलनाथ खनालद्वारा दक्षिणपन्थी शक्तिहरूसँग अपवित्र साँडगाँठ नगर्न पार्टी नेतृत्वलाई चेतावनी, नयाँ समीकरण बनाउनु अघि केन्द्रीय संयोजन समितिको बैठक बोलाउन माग।
मालीमा विद्रोही समूहको आक्रमणमा कम्तीमा 50 सैनिकको मृत्यु।
र 16 वर्षपछि स्पेनलाई विश्वकपको उपाधि, फाइनलमा अर्जेन्टिना 1-0 ले पराजित। आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 4 गते सोमबार, सन् 2026 जुलाई 20 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:20 झुल्किएको घाम बेलुकी 6:59 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं कोशी नदीमा पानीको बहावले खतराको तह पार गरेको प्रसंगबाट। कोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि ब्यारेज क्षेत्रमा खतराको रातो बत्ती बालिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार आइतबार बेलुका 6 बजेको मापनमा पानीको बहाव 2,15,135 क्युसेक प्रति सेकेन्ड पुगेको छ। यसअघि दिउँसो 4 बजे 2,09,840 क्युसेक र बिहान 1,76,305 क्युसेक प्रति सेकेन्ड बहाव रहेको थियो। नदीमा जलसतह लगातार बढ्ने क्रममा रहेकाले अहिले कोशी ब्यारेजका 56वटा ढोकामध्ये 29वटा ढोका खोलिएको ब्यारेज कन्ट्रोल रुमका कर्मचारी मनिष कुमार यादवले जानकारी दिनुभएको छ। पहाडी जिल्लाहरूमा वर्षा नरोकेकाले कोशीको बहाव अझै बढ्ने अनुमान छ। यद्यपि जलसतह निकै उच्च भए पनि अहिलेसम्म पूर्वी तटबन्धमा कुनै क्षति पुगेको छैन। मधुवन, राजावास र प्रकाशपुर लगायतका पूर्वी तटबन्ध क्षेत्रमा हालसम्म स्थिति सामान्य र सुरक्षित रहेको प्रशासनले जनाएको छ।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ रहेको छ। आज सोमबार र भोलि मंगलबार देशभर साधारणतया बादल लाग्नेछ। आज कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। भोलि कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। लगातारको वर्षापछि काठमाडौँ उपत्यकाका विभिन्न सडक जलमग्न भएका छन्। ट्राफिक प्रहरीले सडक जलमग्न हुँदा सवारी साधन आवत जावतमा असर पुगेको जानकारी दिएको छ। ट्राफिक प्रहरीले पानी जमेका सडकमा विशेष सतर्कताका साथ सवारी चलाउन चालकलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा सूचना अधिकारी नरेश राज सुवेदीले ट्राफिक व्यवस्थापन सामान्य रहे पनि सडकमा पानी जम्दा दुर्घटनाको जोखिम बढेको बताउनुभयो। उहाँका अनुसार सडकमा पानी जमेपछि सवारी साधन एउटै लेनबाट आवत जावत गर्नुपर्ने अवस्था सिर्जना हुँदा दुर्घटनाको सम्भावना बढ्ने गरेको छ। सुवेदीले वर्षाका कारण माइतीघर, अनामनगर लगायतका उपत्यकाका विभिन्न क्षेत्रमा सडक जलमग्न भएको जानकारी दिँदै दीर्घकालीन रूपमा प्रभावकारी ढल तथा पानी निकास व्यवस्थापन आवश्यक रहेको बताउनुभयो। वर्षायाममा पानी जमेका सडकमा तीव्र गतिमा सवारी नचलाउन, सुरक्षित दूरी कायम गर्न र ट्राफिक प्रहरीको निर्देशन पालना गर्न सुवेदीको आग्रह छ।
प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भए यता काम देखाउने होडबाजीमा पर्याप्त आधार र प्रमाण बिना नै राजनैतिक दलका शीर्ष नेताहरूलाई धमाधम पक्राउ गरिएको पाइएको छ। तर सरकारको यो कदम परिपक्व नहुँदा अदालतले पक्राउ प्रक्रिया र प्रमाणको अभाव देखाउँदै उनीहरूलाई एकपछि अर्को गर्दै रिहा गरिदिएको छ। सरकार गठनको दोस्रो दिनमै 2082 चैत्र 14 गते जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई घरबाटै पक्राउ गरिएको थियो।
तर सर्वोच्च अदालतले ओलीको गम्भीर स्वास्थ्य अवस्था र कार्यविधि सहितको दफा 15लाई टेक्दै हिरासत बाहिरै राखेर अनुसन्धान गर्न परामादेश जारी गर्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण मुद्दामा सीआईबीद्वारा पक्राउ गरिएका काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउको विधि र प्रक्रिया नमिलेको भन्दै सर्वोच्चले बन्दी प्रत्यक्षकरण रिट मार्फत तुरन्तै रिहा गर्न आदेश दियो। पछिल्लो समय एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समेत सोही मुद्दामा सुर्खेतबाट पक्राउ गरी 25 दिन हिरासतमा राखियो। तर विशेष अदालतले कुनै व्यक्तिको बयानकै भरमा मात्र मुद्दा चलाउने बलियो आधार नदेखिएको र आरोप लागेका समयमा उनी मन्त्री पदमा समेत नरहेको तथ्य औँलाउँदै साधारण तारिकमा छाड्न आदेश दिएको छ। यस्तै मुद्दा नचल्ने निर्णय भइसकेका कानुनी र प्रमाणिक आधार बिना केवल चर्चा कमाउन र एक्सन देखाउन गरिने यस्ता हचुवा पक्राउले सरकारको कानुनी साख र अनुसन्धान प्रणालीमाथि नै गम्भीर प्रश्न उठाइदिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच काभ्रेपलाञ्चोकको धुलीखेल स्थित दूषित थानी रिसोर्टमा विशेष भेटवार्ता भएको छ। शनिबार दिउँसो त्यहाँ पुग्नुभएका सभापति लामिछाने पत्नी निकिता सहित आइतबार काठमाडौँ फर्कनु भएको छ भने अर्थमन्त्री वाग्ले पनि केही समयमा फर्किने बुझिएको छ। पछिल्लो समय सरकार र पार्टी बीचको तालमेललाई लिएर विभिन्न चर्चा चलिरहेका बेला दुई शीर्ष नेताहरूबीच वाग्लेकै लगानी रहेको भिल्लामा भएको यस गोप्य भेटघाटलाई राजनैतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
संसदमा ठूल्ठूला कुरा गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको घोषणा गफमै सीमित भएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने घरायसी ग्राहकलाई 5% र अन्य उपभोक्तालाई 13% भ्याट लगाउने सरकारी निर्णय अन्ततः कार्यान्वयनमा आएको छ। चौतर्फी विरोध भएपछि अर्थमन्त्री वाग्लेले विद्युत नियमन आयोग मार्फत प्रति युनिट 50 पैसासम्म भाव घटाएर उपभोक्तालाई भार पर्न नदिने सस्तो लोकप्रियताको गफ दिनुभएको थियो। तर नयाँ आर्थिक वर्ष सुरु भई बजेट कार्यान्वयनमा आइसकेको 3 दिन बित्दा पनि अर्थ मन्त्रालयले ऊर्जा मन्त्रालय वा विद्युत प्राधिकरणसँग मूल्य समायोजनबारे कुनै छलफल नै गरेको छैन। सरकारकै अध्यादेशका कारण महसुल तोक्ने विद्युत नियमन आयोग अहिले पदाधिकारी विहीन बनेको छ। यस्तो अवस्थामा मूल्य घट्ने सम्भावना शून्य छ। विद्युत प्राधिकरणका अनुसार साउन 1 गतेदेखि नै 60 युनिट बिजुली बाल्नेले 50 युनिट कटाएको 10 युनिटमा र औद्योगिक ग्राहकले पुरै 13% थप भ्याटसहितको बिल तिर्नुपर्नेछ। विद्युतीय चुलो र सवारी साधन प्रोत्साहन गर्ने आफ्नै नीति विपरीत 2/3 बहुमतको दम्भमा सरकारले मध्यमवर्गीय जनताको भान्सामा सिधै आगो ओकल्ने काम गरेको छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले 1250 मेट्रिक टन डीएपी रासायनिक मल आज नेपाल आइपुग्ने जनाएको छ। ग्लोबल टेन्डर मार्फत खरिद गरिएको 30,000 मेट्रिक टन डीएपी मल भारतको कोलकाता बन्दरगाहमा गत जुलाई 10 मा आइपुगेको थियो। उक्त मलमध्ये 1250 मेट्रिक टन मल साउन 1 गतेदेखि नेपालतर्फ ढुवानी सुरु गरिएको मन्त्रालयले जनाएको छ। बाँकी मलको कोलकाता बन्दरगाहमै प्याकेजिङ कार्य भइरहेको जनाएको छ। प्याकेजिङ सम्पन्न भएपछि मल क्रमशः नेपाल भित्रै नै कृषि वन तथा पर्यावरण मन्त्रीको सचिवालयले जानकारी दिएको छ। मल आपूर्तिको व्यवस्थापन कृषि सामग्री कम्पनी मार्फत हुँदै आएको छ। सरकारले किसानका लागि आवश्यक रासायनिक मलको नियमित आपूर्ति सुनिश्चित गर्न विभिन्न माध्यमबाट खरिद तथा ढुवानी प्रक्रिया अघि बढाउँदै आएको छ।
नेकपाका सहसंयोजक माधव कुमार नेपाल अचानक बिरामी भएपछि आइतबार हुने भनिएको उच्च राजनैतिक भेटवार्ताको श्रृङ्खला भाँडिएको छ। श्रीलङ्का भ्रमणबाट फर्के लगतै प्रदेश सरकारको सत्ता सहकार्यबारे साझा धारणा बनाउन हतारिएका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल बीचको छलफल स्थगित भएको हो। नेता नेपाललाई ज्वरो आएर घरमै आराम गर्नु परेपछि प्रचण्डको योजनामा तत्कालका लागि धक्का लागेको छ। माधव नेपालसँगको सल्लाहपछि मात्रै नेपाली काङ्ग्रेसका सभापति गगन थापासँग सम्भावित सत्ता साझेदारीबारे निर्णायक वार्ता गर्ने प्रचण्डको तयारी थियो। तर प्रचण्ड माधव भेटवार्ता नै रोकिएपछि काङ्ग्रेस सभापति गगन थापासँगको संवाद पनि आजका लागि धकेलिएको छ। प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार अब आज नेताहरूबीच संवादको अर्को प्रयास हुनेछ। नेताहरूको दौडधुप र अचानक बदलिएको समीकरणले प्रदेश सरकार गठनको रस्साकसी झनै रोचक मोडमा पुगेको छ।
जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि सरकारले राहत तथा पुनर्स्थापनाको 24 बुँदे एकीकृत कार्ययोजना घोषणा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वीकृत गरेको यो प्याकेज कार्यान्वयनका लागि स्थानीय तहसम्म पत्राचार समेत भइसकेको छ। अब आन्दोलनका योद्धाहरूले राज्यबाट आफ्नो अधिकार पाउने भएका छन्। सरकारले ल्याएको नयाँ कार्ययोजना अनुसार अब सरकारी निकायहरूमा करारमा कर्मचारी नियुक्ति गर्दा शहीद परिवारका एक सदस्य र घाइते परिचय पत्र वाहकलाई पहिलो प्राथमिकता दिनुपर्नेछ। शहीद र घाइते परिवारलाई आत्मनिर्भर बनाउन सरकारले बिना धितो 15 लाख रुपैयाँसम्मको सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। 5 वर्षसम्मका लागि पाइने यो ऋणको व्यवस्थापन अर्थ मन्त्रालयले गर्नेछ। स्वरोजगार बन्न चाहने घाइते तथा शहीद परिवारले 20 लाख रुपैयाँसम्मको इलेक्ट्रिक गाडी वा 15 लाख रुपैयाँसम्मको इन्धन गाडी आयात गर्दा भन्सार महसुल पुरै छुट पाउनेछन्। तर यी सवारी साधन बिक्री गर्न वा अरूलाई चलाउन दिएमा राज्यले तुरन्तै नियन्त्रणमा लिने कडा चेतावनी समेत दिइएको छ। त्यस्तै आन्दोलनका क्रममा खुट्टा गुमाएका वा सहारा बिना हिँड्न नसक्ने घाइतेहरूलाई आगामी 3 महिनाभित्र निशुल्क प्रोस्थेटिक 3 पाङ्ग्रे स्कुटर र आवश्यक सहायक सामग्री उपलब्ध गराइनेछ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्धको मुद्दामा पर्याप्त प्रमाण नभई अभियोजन गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गोविन्द पन्थीले सरकारसँग स्पष्टीकरण माग गर्नुभएको छ। पूर्व डीएसपी समेत रहनुभएका सांसद पन्थीले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्दै 20 करोड 90 लाख बिगो दावी गरिएको मुद्दामा विशेष अदालतले साधारण तारिकमा छाड्ने आदेश दिएपछि अनुसन्धान र अभियोजनको गुणस्तरमाथि गम्भीर समीक्षा हुनुपर्ने बताउनु भएको हो। यदि पर्याप्त प्रमाण थिएन भने अनुसन्धानलाई अभियोजनसम्म किन पुर्याइयो र यदि प्रमाण बलियो थियो भने अदालतले साधारण तारिकमा किन छाड्यो? अनुसन्धान कमजोर थियो, अभियोजन हतारमा भयो वा अदालतले प्रमाणको मूल्याङ्कन फरक ढङ्गले गर्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनैपर्छ, सांसद पन्थीले भन्नुभयो। सांसद पन्थीले यो विषय कुनै व्यक्ति वा दल विशेषको नभई राज्यका निकायहरूको विश्वसनीयतासँग जोडिएको उल्लेख गर्नुभएको छ। राज्यका निकायहरूबीच समन्वय र प्रमाण व्यवस्थापनमा समस्या देखिए यसले सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई नै कमजोर बनाउने उहाँको निचोड छ। एमाले उपाध्यक्ष पौडेलमाथि लगाइएको मुद्दामा पर्याप्त आधार नरहेको भन्दै विशेष अदालतले शुक्रबार साधारण तारिकमा छाड्ने आदेश दिएको थियो।
कांग्रेस, एमाले र माओवादी जस्ता पुराना दलहरूले विगत 10 वर्षमा गर्न नसकेको कामलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता एवं कानून मन्त्री सोभिता गौतमले एकै वर्षमा पूरा गर्ने जमर्को गर्नुभएको छ। संविधान जारी भएको 11 वर्ष पुग्न लाग्दा पनि कार्यान्वयनका लागि आवश्यक 150 भन्दा बढी कानूनहरू अझै बन्न सकेका छैनन्। यही रिक्ततालाई चिर्न कानून मन्त्री गौतमले आर्थिक वर्ष 2083-84 लाई कानून सुधार तथा कानून निर्माण वर्ष घोषणा गर्दै 166वटा कानून बनाउने महत्वाकांक्षी योजना अघि सार्नु भएको छ, जसमा 97वटा नयाँ कानून र 69वटा पुराना कानूनहरूको संशोधन समेटिएका छन्। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेको मार्गदर्शनमा तयार पारिएको 9 बुँदे कार्ययोजना अन्तर्गत कानून निर्माणमा जनताको प्रत्यक्ष सुझाव लिन मेक your own ल नामक डिजिटल पोर्टल र विधेयकहरूको प्रगति निगरानी गर्न गभर्मेन्ट बिल ट्र्याकिङ सिस्टम समेत सञ्चालनमा ल्याइने भएको छ। मन्त्री गौतमले यो वर्ष संसदमा पेश गरिए भन्दा पनि बढी कानून बनाएर देशको सेवा प्रवाह र मौलिक हकलाई कानूनी आधार दिने प्रतिबद्धता जनाउनु भएको छ।
काठमाडौँको कुलेश्वरमा प्रहरीले गोली चलाएर दुईजना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले कुलेश्वर पुल नजिकै 2 राउन्ड गोली प्रहार गरी एक नेपाली र एक भारतीय नागरिकलाई नियन्त्रणमा लिएको हो। प्रहरीको गोली लागेर भारतीय नागरिक घाइते भएका छन्। उनको देब्रे खुट्टामा चोट लागेको छ। ब्युरोका एसएसपी सुभाष चन्द्र बोहराका अनुसार पक्राउ परेकाहरूको साथबाट ठूलो मात्रामा औषधिजन्य लागु औषध बरामद गरिएको छ।
कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले संस्थापन पक्ष विरुद्ध मोर्चाबन्दी कसिलो पार्दै साउनभित्रै काठमाडौँमा राष्ट्रिय भेला गर्ने घोषणा गरेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा आइतबार पत्रकार सम्मेलन गर्दै देउवा समूहका प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले वर्तमान नेतृत्व अक्षम साबित भएको आरोप लगाउनुभयो। विशेष महाधिवेशन भएको 7 महिना र अदालतको फैसला आएको 4 महिना बितिसक्दा पनि नेतृत्वले पार्टी एकताका लागि कुनै सार्थक पहल नगरेकोले बाध्य भएर भेला बोलाउनु परेको देउवा पक्षको दावी छ। संस्थापन पक्षले सहकर्मी दलहरूलाई चिढ्याएर आन्दोलनका उपलब्धि कमजोर पारेको र स्थापित दलहरूलाई सिध्याउने खेल भइरहँदा नेतृत्व मूक दर्शक बनेको आरोप लगाइएको छ। देउवा समूहले आगामी साउन 6 गते बीपी स्मृति दिवसको अवसर पारेर राष्ट्रिय भेलाको निश्चित मिति र स्थान सार्वजनिक गर्ने जनाएको छ। यो भेलाले कंग्रेसको नयाँ कार्यदिशा र भावी संगठनिक रणनीति तय गर्ने भन्दै देउवा पक्षले संस्थापन इतरलाई कडा चुनौती दिएको छ।
यता संस्थापन इतर समूहले पार्टी एकताका लागि 5 बुँदे प्रस्ताव सार्वजनिक गरेको छ। संस्थापन पक्षले पार्टी एकता भाड्न खोजेको भन्दै भ्रमपूर्ण प्रचार गरेपछि इतर समूहले आफ्नो आक्रामक रणनीति सार्वजनिक गरेको हो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको बैठकले बजारमा फैलाइएका हल्लाहरू निराधार र भ्रामक रहेको दावी गरेको छ। इतर समूहले सार्वजनिक गरेको प्रस्तावमा गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई पूर्णता दिनुपर्ने, थापाकै बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउनु पर्ने र 15औं महाधिवेशनको कार्यतालिका तत्काल घोषणा गर्नुपर्ने माग राखिएको छ। यस्तै महाधिवेशनका विभिन्न समितिमा संस्थापन पक्षको बहुमत स्वीकार गरे पनि क्रियाशील सदस्यता विवादमा भने कुनै सम्झौता नहुने इतर समूहले स्पष्ट पारेको छ। तत्कालीन महामन्त्री गगन थापा संयोजक रहेको समितिले टुङ्गाएका सबै क्रियाशील सदस्यलाई 15औं महाधिवेशनमा स्वतः सहभागी गराउनु पर्ने र यसलाई डिजिटल इन्ट्री गर्नुपर्ने उनीहरूको अडान छ। संस्थापन पक्षको प्रचारबाजीलाई काउन्टर दिन इतर समूहले यो कदम चालेको बुझिएको छ।
नेपाल राष्ट्र बैंकलाई राजनैतिक हस्तक्षेपबाट मुक्त र पूर्ण स्वायत्त बनाउन सञ्चालक समितिबाट अर्थ सचिवलाई हटाउनु पर्ने माग संसदमा चर्किएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले नेपालको अनुगमन प्रणाली उत्कृष्ट भइसकेको दावी गर्दै अर्थ सचिव बोर्डमा रहँदा कार्यपालिकाको नाङ्गो हस्तक्षेप हुने ठोकुवा गर्नुभयो। उहाँले बोर्डमा कम्तीमा एकजना महिला सञ्चालक अनिवार्य गर्नुपर्ने माग समेत अघि सार्नुभयो। तर सांसदहरूको यो प्रस्तावमा अर्थ मन्त्रालयका अधिकारीहरूले भने कडा प्रतिवाद गरेका छन्। मन्त्रालयका सहसचिव महेश आचार्यले स्वायत्तताका नाममा राष्ट्र बैंक सरकारभन्दा पुरै अलग हुन खोजे भोलि मुलुकमा ठूलो अप्ठ्यारो पर्ने र अकर्मण्यता निम्तिने चेतावनी दिनुभयो। बजेटको वित्त नीति र राष्ट्र बैंकको मौद्रिक नीति एकअर्काका पूरक हुनुपर्ने भन्दै अर्थ मन्त्रालयले हालको व्यवस्था फेर्न नसकिने अडान लिएको छ। स्वायत्तता र सरकारी नियन्त्रणको यो टक्करले आगामी दिनमा राष्ट्र बैंक ऐन संशोधनको बहस थप तात्ने देखिएको छ।
नेपालका बाल सुधार गृहहरूमा क्षमताभन्दा बढी बालबालिकाको चाप बढेपछि सरकारले कानून संशोधनको प्रक्रिया अघि बढाएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गरी सजायको अवधि घटाउने र वैकल्पिक न्याय प्रणालीलाई फराकिलो बनाउने प्रस्ताव गरेको छ। कानून मन्त्रालयमा पुगेको नयाँ मस्यौदा पारित भएमा बाल सुधार गृहमा बालबालिकाको चाप करिब 50%ले घट्ने मन्त्रालयको दावी छ। नयाँ मस्यौदामा 16 देखि 18 वर्षका बालबालिकाका लागि गम्भीर अपराधमा समेत बढीमा 7 वर्ष मात्र सजाय तोक्ने प्रस्ताव गरिएको छ। यस्तै फौजदारी उत्तरदायित्वको न्यूनतम उमेर 10 वर्षबाट बढाएर 12 वर्ष पुर्याइनेछ भने आचरणमा सुधार आएका बालबालिकालाई शर्तसहित प्यारोलमा राखेर घर पठाउन सकिने व्यवस्था समेत गरिएको छ। हाल देशभरका 10वटा बाल सुधार गृहमा क्षमताभन्दा बढी अर्थात् 1195 जना बालबालिका आश्रित छन्, जसमा करिब 50% त 18 वर्ष माथिका रहेका छन्। भौतिक पूर्वाधारको अभाव, दैनिक 80 रुपैयाँ मात्र सिधा र पर्याप्त पोषणको कमीका कारण सुधार गृहहरूमा समस्या थप चुलिएको छ। यसैबीच बालबालिकाकै मुद्दा हेर्न भक्तपुरमा पहिलो बाल अदालत स्थापना भइसकेको छ भने तनहुँको ढकालटारमा 300 क्षमताको सुविधा सम्पन्न बाल सुधार गृह निर्माणको अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ।
नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले कुर्सी मोह र आत्मतृप्तिका लागि दक्षिणपन्थी शक्तिहरूसँग अपवित्र साँठगाँठ नगर्न पार्टी पंक्तिलाई चेतावनी दिनुभएको छ। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेता खनालले मुलुकमा बढ्दो विदेशी हस्तक्षेप र घरेलु अस्तव्यस्तता विरुद्ध तमाम देशभक्त, लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको हो। विशेष गरी प्रदेशहरूमा नयाँ सरकार गठनको कसरत भइरहेका बेला नेता खनालले कुनै पनि राजनीतिक समीकरण बनाउनु अघि तत्काल केन्द्रीय संयोजन समितिको बैठक बोलाएर विस्तृत छलफल गर्न माग गर्नुभएको छ। क्रान्तिकारी उद्देश्य र वर्ग दृष्टिकोणलाई सर्वोपरि राखेर मात्र प्रदेश सभामा निर्णय लिनुपर्ने र पार्टीलाई दक्षिणपन्थी दलदलबाट बचाउनु पर्ने उहाँको भनाइ छ। विगतका गल्तीबाट पाठ सिक्दै वामपन्थीहरूले आफ्ना आग्रह, पूर्वाग्रह र दम्भ त्यागेर एकताको पहल गर्नुपर्नेमा खनालले जोड दिनुभएको छ।
पुसदेखि हालसम्म 1512 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार जनवरी 1 देखि जुलाई 15 सम्म 71 जिल्लाबाट 1512 जनामा डेंगू संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। महाशाखाले डेंगू संक्रमणको अवस्थाको पाक्षिक रूपमा विश्लेषण गर्दै आएको छ। वर्षापछि डेंगू संक्रमण थप बढ्ने भएकाले उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाले घर आँगन तथा वरपर पानी जम्न नदिन, लामखुट्टेको टोकाइबाट बच्ने, पुरा बाहुला भएका लुगा लगाउने, झुलको प्रयोग गर्ने र ज्वरो आएमा स्वास्थ्य संस्थामा गई परीक्षण तथा उपचार गराउन अनुरोध गरेको छ। महाशाखाले वर्षायामसँगै डेंगू संक्रमणको जोखिम बढ्दै हुँदा यसलाई नियन्त्रण गर्न साउनदेखि 3 महिने डेंगू सचेतना अभियान सञ्चालन गरेको दाहालले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय खबर। मालीमा टुआरेग विद्रोही र जिहादी समूहको संयुक्त आक्रमणमा कम्तीमा 50 जना सैनिक मारिएका छन्। उत्तरी रणनीतिक सहर अनेफिसबाट बाहिरिँदै गरेको सेनाको टोलीमाथि शनिबार एम्बुस थापेर भीषण आक्रमण भएको हो। जुलाईको सुरुतिर टुआरेग अलगाववादी र अल कायदासँग आबद्ध जिहादी समूहले अनेफिस सहर कब्जा गरी माली सेना र रुसी प्यारामिलिटरीको सैनिक आधारलाई घेरा हालेका थिए। त्यसयता सो क्षेत्रमा पकड जमाउन दुवै पक्षबीच हप्तौंदेखि लडाईं चलिरहेको थियो। स्थानीय अधिकारीहरूका अनुसार आक्रमणमा 50 सैनिकको मृत्यु हुनुका साथै कम्तीमा 24 जनालाई विद्रोहीले बन्धक बनाएका छन्। माली सेनाले यसलाई वर्षौंदेखिको सबैभन्दा घातक पराजय र ठूलो क्षति भनेको छ। सेनालाई सहयोग गरिरहेका रुसी अर्धसैनिक दस्ता भने आक्रमण हुनु अगावै सुरक्षित स्थानमा पुगिसकेकोले उनीहरूतर्फ कुनै क्षति नभएको बताइएको छ। माली सेनाले आफ्नो टोली एम्बुसमा परेको स्वीकार गर्दै सामरिक कमजोरीबारे अनुसन्धान सुरु गरेको जनाएको छ। सन् 2020 र 21 को सैन्य कुपछि सत्तामा आएको जुन्टा सरकारलाई देशमा सुरक्षा कायम गर्न यति बेला ठूलो चुनौती थपिएको छ।
अब खेल खबर। अर्जेन्टिनालाई पराजित गर्दै स्पेनले फिफा विश्वकप 2026 को उपाधि हात पारेको छ। अमेरिकाको न्युजर्सी स्टेडियममा भएको रोमाञ्चक फाइनल खेलमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले हराउँदै स्पेन 16 वर्षपछि विश्वकप च्याम्पियन बनेको हो। निर्धारित 90 मिनटको खेल 0-0 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। खेलको 106औं मिनटमा फेरान टोरेसले पेनाल्टी बक्सभित्र बाउन्स भइरहेको बललाई प्रहार गर्दै गरेको उत्कृष्ट गोल नै स्पेनको जितमा निर्णायक बन्यो। निर्धारित समयको अन्त्यतिर एन्जो फर्नान्डेजले दोहोरो पहेँलो कार्ड खाँदै मैदान छाडेपछि अर्जेन्टिना 10 खेलाडीमा सीमित भएको थियो। यो जितसँगै स्पेनले ऐतिहासिक कीर्तिमान समेत बनाएको छ। प्रतियोगितामा 8 खेलमा मात्र 1 गोल बेहोरेको स्पेन विश्वकप इतिहासमै सबैभन्दा कम गोल खाने च्याम्पियन टोली बनेको छ। यस्तै लगातार 38 खेलमा अपराजित रहँदै स्पेनले इटालीको पुरानो कीर्तिमान तोडेर युरोपेली फुटबल इतिहासमै सबैभन्दा लामो अपराजित यात्राको नयाँ कीर्तिमान समेत कायम गरेको छ। यता फाइनलमा पराजित भएसँगै साबिक विजेता अर्जेन्टिनाको लगातार दोस्रो पटक विश्वकप जित्ने सपना अधुरै बनेको छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।